Back to Kura ra Chaos, decoding the chaos one Kura at a time. We are with the episode Chasing the Chaos of Travel with
Myself Dipesh Kumar Yadav, and I'm civil engineer है। नेपालीमा बोल्न पनि पाइन्छ?
पाइन्छ, स्योर पाइन्छ।
सो म चाहिँ आफ्नो क्यारियरलाई जस्ट अलिकति पुस गरेर अनि साइड बाई साइड अलिकति ट्राभलिङमा आफ्नो इन्ट्रेस्ट भएको भएर सो ट्राइङ टु हुन्छ त अलिकति ट्राभल गर्ने अनि आफूलाई इन्टरटेन गर्ने भनौँ न, that gives me peace, so.
Okay, so आज हामीसँग फ्यु क्वेसन्स छ सोध्नको लागि।
हजुर।
So let's start with introduction त भइसक्यो, but can you tell, describe what is your current chaos versus कुरा, के बिल्ड गरिराख्नु भएको छ र आजकल के बारेमा कुरा गरिराख्नु भएको छ?
ओके, सो अहिलेलाई त अभियसली जस्ट आफ्नो उसमा पास आउट मात्र भएको भएर आफ्नो करियरलाई नै बिल्ड गर्दैछु obviously, but at the same time हुन्छ त अब कलेज लाइफसम्म चाहिँ कस्तो रमाइलो थियो नि त, साथीभाइहरू है, गफ गफ गऱ्यो, हिँड्यो, घुमफिर गऱ्यो। त्यो कुरालाई चाहिँ just after switching the college life to career हुन्छ त I started missing क्या त्यो कुरा हुन्छ त। साथीभाइहरूसँग भेटघाट हुँदैन, गफ गफ हुँदैन, बिहान अफिस जाने, बेलुका घर फर्किने, एन्ड what, phone चलाएर बस्ने भएन नि त्यो त होइन। सो अलिकति हुन्छ त थोरै आफूलाई पनि अलिकति इन्ट्रेस्टिङ केही होस् लाइफमा, रमाइलो होस्, गफ गफ होस्, बाहिर निक्ल्यौँ अलिकति, त्यो भएर अनि I started travelling हल्का हुन्छ त। Okay, I'm giving my time हुन्छ त 9 to 5, Sunday to Saturday, sorry, Friday होइन, टु अफिस है, वर्कमा त्यति टाइम दिइरहेको छु भनेदेखि I need time for myself also नि, होइन र? सो स्याटरडे चाहिँ घरमा पनि इभन I said हुन्छ त स्याटरडे चाहिँ I'll go out, please don't ask, मैले यति नै भने घरमा हुन्छ त that's time for myself नि त, होइन र? अनि अब अलिक घुम्नु पनि रमाइलो लाग्ने एकदमै, अनि साइड बाई साइड अलिअलि क्याप्चर गरेर पोस्ट पनि गर्दाखेरि चाहिँ that gives me inner peace, so अलिअलि ट्राई गर्दै।
ओके, सो जर्नी स्टार्ट त भयो होइन, तर एउटा यो भिडियो बनाउने, कन्टेन्ट बनाउने चाहिँ प्लान थियो कि यो यसै आफै नेचुरली घुम्दाखेरि मैले यो क्याप्चर गरेर अरूलाई पनि देखाएँ भनेर नेचुरली भयो कि प्लान नै गर्नुभएको?
यस्तो हो, यो खासमा it started इन्जिनियरिङको सेकेन्ड इयरमै हो है, क्याप्चर गरेर अलिअलि पोस्ट गर्न थालेको। बट त्यो बेलामा अब त्यही त हो नि, आफूसँग भएको एउटा चाइनिज फोन अनि क्यामेराहरू केही पनि थिएन, अनि इभन बाहिर जाने त्यस्तो एक्सेस पनि थिएन, घरबाट पर्मिसनहरूको कुरा आउँछ नि त। सो अलिअलि नजिकै नजिकै यसो केही नेचुरल के हुन्छ त बाहिरको यसो खिचेर अलिकति हेर्दाखेरि चाहिँ आफूलाई वाउ लागेको कुराहरू कि जस्तो you never open your gallery and watch those videos you have captured earlier कि पहिला क्याप्चर गरेको भिडियोहरूलाई कहिले पनि हामीले चाहिँ ग्यालरी खोलेर हेर्दैनौँ कि खासमा, अथवा हेरे पनि त्यहाँनिर के के साउन्डहरू हुन्छ, त्यो त्यस्तो मजाले हुँदैन कि। अनि मैले के सोचेँ भन्दाखेरि ओके let's हुन्छ त अलिकति एडिट गरौँ, अनि त्यसमा कुनै म्युजिकहरू एड गरौँ, अनि त्यस पछाडि त्यो कस्तो सुदिङ साउन्ड गर्छ नि त, अनि पोस्ट गरौँ। अनि ग्यालरी त खोलिँदैन, बट इन्स्टाग्रामहरूमा भयो भने चाहिँ बेला बेलामा आफ्नै भिडियो हुन्छ त, खोताल्यो, हेऱ्यो, मख्यो, त्यही त हो नि। जस्ट त्यसरी सुरु भयो हुन चाहिँ। बट ग्रेजुअल्ली के थट आयो भन्दाखेरि ओके होइन, if I want to follow my passion होइन, अब बिसाइड्स इन्जिनियरिङ अलिकति अब यसबाट पनि केही अर्निङ भयो अथवा हुन्छ त यसबाट पनि I got to know, आफूलाई चाहिँ अन्त चिनाउन सकियो भनेदेखि चाहिँ why not होइन। सो अलिकति थोरै एफोर्ट दिउँ त यसमा पनि, थोरै एडिटिङ गरौँ, अलिकति ट्राई गरौँ कि भनेर त्यसरी सुरु भयो खासमा चाहिँ।
ओके, सो यो सब सुन्दा एकदम बिस्तारै प्रोग्रेस भएको जस्तो देखिन्छ होइन, नेचुरली भन्दा पनि थोरै प्लान, थोरै नेचुरली यो let's try it भनेर होइन। तर how did the name My Travel Tales came to be? यो नाम चाहिँ स्पेसिफिक किन मेरो ट्राभल टेल्स भनेर हजुरले किन राख्नुभएको? Is there a story behind this?
Actually यसमा त्यस्तो स्टोरी नै चाहिँ छैन, बट एउटा सानो क्लब चाहिँ के छ भन्दाखेरि अब त्यति बेला माइन्डमा धेरै दिनदेखि थियो I open a page भनेर होइन, तर के नाम दिन्छु भन्ने चाहिँ थिएन कि कहिले पनि। अनि आउट अफ अ सडन एक दिन म र मेरो साथी चाहिँ यत्तिकै ऱ्यान्डमली कुनै कलेजको दिन नै हुन्छ त बेलुका एकछिन स्वयम्भूतिर गयौँ कि, अनि there we meet हाम्रो पल्लव दाई, ट्राभल क्रिएटर हुनुहुन्छ उहाँ चाहिँ, अब कतिलाई थाहा छ है, जस उहाँलाई चाहिँ त्यो दिन भेटियो कि, अनि उहाँसँग कुरा गर्दाखेरि त्यो हुन्छ नि एउटा सडन स्पार्क आयो कि okay I open this today भनेर कि। अनि आउट अफ अ सडन हुन्छ त एकदमै सानो टाइम फ्रेममा चाहिँ मैले एउटा नाम डिसाइड गर्नुपर्ने थियो, किनभने आजै खोल्छु भन्ने जोस थियो क्या त्यो दिन चाहिँ। So out of a sudden त्यो दिन के राखौँ के राखौँ भन्दाखेरि अब ओके मेरो ट्राभल अनि अब एउटा टेल चाहिँ यत्तिकै जोडिदिएको हो खासमा। अनि ट्राभलको पछाडि डबल एल चाहिँ कसरी आयो भन्दा त्यो मेरो टाइपिङ हेबिट कि मलाई चाहिँ ट्राभलको स्पेलिङ चाहिँ लिटरली TRAVLL भन्ने लाग्थ्यो कि, सो त्यो मलाई नथाहा भएर चाहिँ डबल एल भयो कि खासमा।
टाइपिङ हेबिट भनौँ न।
ओके, मेक सेन्स, because त्यो सेकेन्ड क्वेसन हुने थियो मेरो डबल एल छ ट्राभलमा, was this intentional or not भनेर, होइन? तर नेक्स्ट क्वेसनमा जाँदा चाहिँ for someone who does not know, My Travel Talesको अथवा यो जुन content creation relating to travel भइरहेको छ, यसको कोर मिसन केही एन्ड गोल अथवा केही मिसन त होला। त्यो चाहिँ जसले अहिलेसम्म हजुरको कन्टेन्ट हेर्नु भएको छैन वा रिल्समा आएको छैन, त्यो चाहिँ के हो जस्तो लाग्छ?
मेबी इन्टरटेनमेन्ट नै होला है। तर के पनि हो भन्दा यो मेरो डिजिटल लाइब्रेरी पनि हो कि। ओके, स्टार्ट गर्दाखेरि एउटा ब्याक अफ the mind यो कुरा पनि थियो कि like this will be my digital gallery अनि this will be safe कि अब फोन त कहाँ जान्छ के हुन्छ, बट यो अनलाइन पोस्ट गरेको कुरा चाहिँ it will remain there अनि ओके this is fascinating अनि let other also enjoy भन्ने सेन्समा चाहिँ अनलाइनमा त्यसरी पोस्ट गर्न थालेँ खासमा।
सिभिल इन्जिनियरिङ चाहिँ एकदम डिमान्डिङ प्रोफेसन हो नेपालको कन्टेक्समा हेर्दाखेरि, होइन? So have you ever faced pressure from family or peers to just focus on engineering अनि भ्लगिङलाई चाहिँ छोडिदेऊ भन्ने त्यस्तो केही फेस गर्नुभएको छ?
एक्चुअली मेरो घरमा चाहिँ मेरो पेरेन्ट्सलाई स्पेसली, इभन मेरो दिदीलाई पनि मैले पोस्टहरू गर्छु भन्ने आइडिया छैन कि अहिलेसम्म।
Okay, they don't know.
They don't know, completely they don't know, होइन? तर के हो भन्दाखेरि अब लगभग हरेकै दिन साथीहरूसँग भेट्यो, यताउता गऱ्यो, बेलुका 8 बजीतिरै घर पुग्ने होइन, इभन स्याटरडे पनि गायब भइदिने, बिदाको दिन पनि। सो they know कि यो घुम्न चाहिँ एकदमै जान्छ, बट बाई इन्ट्रेस्ट घुम्छ, नट हुन्छ नि पोस्टिङ अरू अरू त्यो कुराहरू चाहिँ थाहा छैन। अनि पर्मिसनको कुराहरू चाहिँ के अलिकति प्रब्लमेटिकै छ घरमा, झुट बोलेर जानुपर्छ, त्यही हो।
जस्ट यही जर्नीमा कहिलेकाहीँ जस्तै कसैलाई थाहा छैन, दिदीलाई पनि थाहा छैन भन्नुभयो होइन, जस्तै भ्युज बढ्दै गयो अथवा केही पपुलर भयो, आफूलाई नि मैले यो चाहिँ एडिट सुट सबै राम्रो गरेँ देखाउन चाहिँ कतिको मन लाग्छ लाग्दैन, के हो त्यस्तो?
यस्तो छ अब ओके सन्डे होइन, कसैले मैले देखाउनु भन्दा पनि कसैले चाहिँ आएर ओइ छोरा त तपाईँको छोरा होइन भनेर देखाइदियो भनेदेखि maybe that will be better हुन्छ। त्यो चाहिँ रमाइलो होला कि आफूले देखाउनु भन्दा पनि।
Okay. So has your engineering background ever helped you solve a problem while you were out on a trip or filming? त्यस्तो केही भएको छ सिनारियो जहाँ इन्जिनियरिङ माइन्डसेट युज गरेर केही कुरा गर्नुभएको छ?
यो ठ्याक्कै अलि सोचिएन यो बारेमा होइन, ठ्याक्कै आइडिया भएन मलाई अहिलेलाई।
ओके, सो हजुरले चाहिँ धेरै मोमेन्टहरू खिच्नुहुन्छ ट्राभल गर्दाखेरि अथवा कहीँ जाँदाखेरि भनौँ न, होइन? सो लास्टमा एडिट गर्ने बेला वा पोस्ट गर्ने बेला चाहिँ what do you decide चाहिँ भ्लगमा हाल्ने अनि वाट चाहिँ this is the private for me, यो चाहिँ म मेरो लागि हुन्छ नि राख्छु भनेर कति कुरा देखाउने नदेखाउने त्यसो ट्याली अथवा मेजर कसरी गर्नुहुन्छ त?
यस्तो खासमा म अलिकति आफै पनि क्यामेरा साई पर्सन चाहिँ हो कि I said yes to this podcast एउटा एक्सपिरियन्स हुन्छ भनेर, तर आफै पनि क्यामेरा साई पर्सन भएको भएर चाहिँ सकभर आफूलाई कमै नै क्याप्चर गर्छु। अरू इभन क्याप्चर गरेँ भने नि in such a way that म हो भनेर चाहिँ थाहा होस्, तर मेरो फेसहरू चाहिँ केही पनि रिभिल नहोस् हुन्छ त, जस्ट अ पर्सन छ कोही छ भन्ने मात्रै थाहा होस् भन्ने सेन्समा चाहिँ I record. अनि सो त्यही हो, पोस्ट गर्दाखेरि सकभर आफूलाई हाइड नै गर्न खोज्छु अलिकति क्यामेरा साई भएको भएर होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि ओके कुनै मोमेन्टहरूले कस्तो ट्रिगर गर्छ नि आफूलाई, ओके कस्तो नाइस सिन क्याप्चर भएको छ अरू समथिङ लाइक that, त्यो चाहिँ फेरि सर्लक्कै पोस्ट हालिदिइहाल्ने कि एज सुन एज पोसिबल हुन्छ त, रातभर बसेर एडिटिङ गरेर हुन्छ कि कसरी हुन्छ, as soon as possible capture भएपछि ओके थाहा हुन्छ कि फेरि क्याप्चर गर्दाखेरि चाहिँ यो सिन चाहिँ एकदम वाउ आएको छ, यसलाई मैले अलिकति ट्रिक गरेँ भनेदेखि चाहिँ कस्तो दामी आउँछ भन्ने हुन्छ, त्यो थाहा भए पछाडि चाहिँ त्यसलाई पोस्ट गरिदिने।
ओके, सो हजुरले भन्नुभयो भर्खर होइन, युजली म क्यामेरा साई पर्सन हो, म फेस देखाउँदिनँ भनेर, अनि यो taking a step towards it भन्छु म यो पडकास्टमा आएर। So do you think you ready podcast बाहेक आफ्नो च्यानलमा पनि maybe start showing your face कि त्यसलाई अझै केही टाइम लाग्छ?
Actually yes, I'm ready होइन, मेरो माइन्डमा धेरै दिनदेखि छ भनौँ न। इभन मैले एक दुईवटा भोइस रेकर्डिङहरू चाहिँ राखिरहेको छु। अब रेकर्डिङ माइसेल्फ चाहिँ डिफ्रेन्ट थिङ होइन, जस्ट भोइस चाहिँ आफूले डब गरेर राखिरहेको छु कि so that I will post later भनेर केही कुराहरू आइडिया छ माइन्डमा, ओके आउँछ बिस्तारै।
Okay, so stay tuned if you want to see Travel Talesको behind the scene or voice over पनि है। सो यो भइसकेपछि अघि पनि कुरा आयो कि कहिलेकाहीँ चाहिँ खिच्ने बित्तिकै मैले एकदम रातभरि एडिट गरेर नै हालेको केसेसहरू छ होइन। So what is the hardest part about balancing 9 to 5 job that you have अहिले with demanding schedule of a vlogger? भन्नुभयो अघि पनि स्याटरडे मात्र हो टाइम, एन्ड स्याटरडे चाहिँ म जहिले नै घुमिरहेको हुन्छु धेरै जसो भनेर। So how do you balance it out कतिको टायरिङ हुन्छ होइन, and is there a moment where you feel like overwhelmed अनि फिल लाइक मेबी एउटा चाहिँ अलिक कम गर्नुपर्छ कि भन्ने त्यस्तो केही भएको छ?
यसो यसमा चाहिँ okay, obviously 9 to 5 office, अनि त्यस पछाडि पनि अलिअलि साथीभाइहरू गफगाफ अथवा कहीँ कहीँ यसो निक्ल्यो अलिअलि हुन्छ त, गर्दा गर्दै घर पुग्दा 8 बज्छ। बट एउटा प्लस पोइन्ट चाहिँ के छ भन्दा मलाई मेरो घरमा अब दिदी पनि हुन्छ, ड्याडी पनि हुन्छ, मम्मी पनि हुनुहुन्छ। सो कुकिङहरूमा मलाई त्यति धेरै टाइम दिन केही नै पर्दैन। सो मसँग त्यो एउटा प्लस पोइन्ट चाहिँ छ भनौँ न। अनि अभियसली राति त्यो चिटच्याट गर्ने टाइमहरू हुन्छ नि, त्यो टाइममा चाहिँ I do editing के हुन्छ त, राति 9 बजे पछाडि बस्छु। एन्ड जेनरली पहिला पनि कलेज टाइमिङमा पनि 12, 1, 2, 2 बजीसम्म त बसिराखेको हुन्थ्यो कि। सो त्यही हो, रातिको टाइममा बस्यो, एडिट गऱ्यो, कहिले कहिले वान सिटमै भ्याइन्छ, कहिले कहिले मल्टिपल डेज पनि लाग्छ होइन। तर एउटा पुल गर्ने आफूलाई एउटा त्यो फ्याक्टर हुन्छ नि, त्यो चाहिँ के हो भन्दाखेरि जब त्यो आउटपुट आउँछ नि अनि त्यो हेरेर वाह यो मैले बनाएँ भन्ने हुन्छ नि, हो त्यो फ्याक्टरले चाहिँ it keeps pushing के हुन्छ त। कति टाइम लाग्छ, के भइरहेछ, कसो भइरहेछ, त्यो सबैलाई साइड लगाएर त्यो एउटा जुन आउटकमले जुन जुन एउटा दिन्छ नि, हो त्यसले चाहिँ हो कि पुस गर्ने मेन चाहिँ।
ओके, सो कलेज लाइफमा नि 2 बजीसम्म बस्ने बानी थियो भन्नुहुन्छ। As far as remember, morning क्लासहरू पनि हुन्थ्यो होइन?
हुन्थ्यो of course.
So was there any moment कि you felt like हुन्छ नि, ओके मैले ट्राभल नै गरिरहेको छु, कलेज अथवा जब नै गरिरहेको छु, तर maybe I need a break भन्ने त्यस्तो केही अहिलेसम्म फिल भएको छ कि त्यो आउटकमले नै it's like fulfilling enough कि you are continuing to do this?
Okay, of course होइन, अब टायरिङ हुन्छ, धेरै टाइम टायरिङ हुन्छ, अनि ब्रेक लिन माइन्डमा आउँछ पनि है, but taking a break from यो अफिस लाइफ हुन्छ त, इन्जिनियरिङबाट ब्रेक लिने, किनभने अभियसली ट्राभलले चाहिँ it's a break क्या, आफैमा नै ट्राभलिङ चाहिँ एउटा ब्रेक हो जस्तो हुन्छ, अनि कस्तो आनन्द हुन्छ, हप्ताभरिको स्ट्रेस पुरै रिलिज हुन्छ।
Okay.
इभन मेरो मामुले चाहिँ सधैँ हप्ताभरि काम गर्छ, एक दिन त रेस्ट गर्नु नि घरमा भन्नुहुन्छ क्या, बट सी don't know हुन्छ त, मलाई चाहिँ बाहिर निक्ले पछाडि चाहिँ त्यो रेस्ट गर्नुभन्दा पनि बढी एनर्जाइज फिल हुन्छ कि। सो त्यही हो, ट्राभलिङबाट चाहिँ अफकोर्स नो ब्रेक, बरु एडिटिङबाट चाहिँ कहिले कहिले अल्छी लाग्छ। अनि जेनरली मैले चाहिँ ल्यापटपमै एडिटिङ गर्ने गर्छु, बट कहिले कहिले अल्छी लागेको बेला चाहिँ ओके फोनमै पनि गरिदिउँ अलिकति भन्ने हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
So in your way चाहिँ इन्जिनियरिङ अर कलेज लाइफबाट चाहिँ मेबी ब्रेक कहिले काहीँ लिन मन लाग्छ, तर ट्राभल इन अ सेन्स त्यही नै ब्रेक हुन जान्छ, ब्रेक लियो भने नि युल ट्राभल मोर भन्नेमा हुनुहुन्छ अहिले। ओके, सो मुभिङ फरवर्ड है, अब let's focus more on travel and the content होइन। नेपाललाई यति धेरै एक्सप्लोर गर्नुभयो होला अथवा नियर बाई एरियाजहरूलाई एक्सप्लोर गर्नुभयो होला होइन, सबभन्दा अन्डर रेटेड ठाउँ कुन हो जस्तो लाग्छ तपाईँले अहिलेसम्म एक्सप्लोर गरेकोमा?
ओके, अब मैले एक्सप्लोर गरेको भनेको म त्यति धेरै पनि एक्सप्लोर गर्न थाले लाइक सकिसकेको छैन भनौँ न, because मैले फर्स्ट ट्रेकै आफ्नो अथवा लेट्स चाहिँ स्टार्टेड ट्राभलिङ नै इन्जिनियरिङ जोइन गरेपछि नै हो। त्यो पनि अब कलेज लाइफमा त्यही त हो, प्यारेन्ट्सको पर्मिसन एन्ड अल। इभन अहिले पनि पर्मिसनको प्रब्लम चाहिँ जहिलेदेखि नै भइरहेको छ मेरोमा भनौँ न। सो त्यति धेरै बाहिर निक्लिनै सकेको चाहिँ छैन, बट मेरो फर्स्ट ट्रेक चाहिँ मर्दी थियो कि, बिगिनर फ्रेन्डली एकदमै। सो म एकदमै सजेस्ट गर्ने ठाउँ चाहिँ मर्दी चाहिँ हो है, तर अन्डर रेटेडै चाहिँ भन्दिनँ, अलिक पपुलरै छ, बट एकदमै वाउ थियो। तर अर्को के कुरा पनि हुँदो रहेछ भन्दा यो सिजन, कुन सिजनमा चाहिँ आफू ट्राभल गरिरहेको छु होइन। जस्तो म ट्राभल गर्दाखेरि चाहिँ स्नोई पनि थियो अनि हल्का सनी पनि थियो कि भन्छ त, त्यो टाइमले पनि फेभर गरिदियो क्या त्यो बेलामा। सो एकदम वाउ मोमेन्ट भयो क्या मेरो लागि चाहिँ त्यो ओभरअल ट्रेक नै। अनि अलिक अन्डर रेटेडै भन्ने भए मलाई जान मन लागिरहेको एउटा अन्डर रेटेड चाहिँ मलाई चाहिँ अपी चाहिँ अहिले अपी बेस क्याम्प। ओके, अनि ओके I add है समथिङ। अब बाहिर त गइएन खासै, बट भ्यालीमा चाहिँ घुमिराखिन्छ नि त। सो भ्याली वरिपरि चाहिँ दुईवटा ठाउँ भन्छ है, एउटा हाइकर्सहरूको लागि चाहिँ छाप भन्ज्याङ, कतिको पपुलर छ I don't know है, तर त्यस्तो कतै भिडियोहरू खासै देखेको छैन। छाप भन्ज्याङ चाहिँ मलाई चाहिँ यो कहाँ भन्दाखेरि चन्द्रगिरीबाट तलतिर हो, चम्पादेवीबाट माथितिर क्या, समवेयर इन बिट्विन होइन। एकदमै वाउ लागेको ठाउँ चाहिँ छाप भन्ज्याङ, I don't know भाइ, मलाई चाहिँ त्यो पर्सनल्ली नाइस लाग्छ। अनि अर्को एउटा अन्डर रेटेड ठाउँ भन्ने हो भने चाहिँ लटलम्बेश्वर है, सबैलाई थाहा छ होइन लटलम्बेश्वर। सो लटलम्बेश्वरको एउटा अल्टरनेटिभ प्लेस भनौँ न, लाइक डिफिकल्टी लेभल सिमिलर छ, हिँड्न अझै कम पर्छ, लेस चाहिँ हिँड्नै पर्दैन, बट बाइक मात्रै जान्छ, मोस्ट प्रोबेबली गाडीहरू एकदमै कम जान्छ। त्यो ठाउँ चाहिँ कालेश्वरी महादेव है, एउटा अहिलेलाई पपुलर भइसकेको छैन, मेबी यो बिस्तारै होला। कालेश्वरी महादेव चाहिँ if you have bike है, give it a try.
Okay, सो दुइटा अन्डर रेटेड ठाउँ भ्याली वरिपरि, किनभने I know कि बिजी लाइफमा धेरै भ्याली बाहिर जान पनि सकिन्न, you have to take बिदा लिनु पऱ्यो अथवा लङ प्लानिङ गर्नु पऱ्यो, फाइनेन्सको कुरा आयो होइन। सो छाप भन्ज्याङ भन्नुभयो होइन, फर the viewers छाप भन्ज्याङ जान चाहिँ what would you estimate, hike गर्ने हो भने कति टाइम लाग्छ होइन? अनि त्यतातिरको चाहिँ हाइकको अप्सनल बाइक पुग्छ कि you have to completely hike? Because I know Champadevi भनेपछि त that is it's in itself hike route होइन। सो त्यो चाहिँ के छ, कति घन्टा लाग्छ, whether we can do it pro हाइकरको लेभलमा नि भनौँ होइन, because I know you guys are like वाकमा चाहिँ एकदमै राम्रो होइन, तर just for someone who is beginning, starting to explore, कति टाइम लाग्छ त्यस्तो?
ओके, सो तिन चारवटा अप्सन छ है, म सबै भन्छु। अब सबसे पहिला अप्सन चाहिँ दिनभरि हिँड्छु, मजाले नै हिँड्छु अनि उकालै चढ्छु भन्ने हो भनेदेखि चाहिँ हात्तीवनबाट चम्पादेवी चढेर त्यहाँबाट भस्मासुर, अनि भस्मासुर पछाडि यतापट्टि छाप भन्ज्याङ, अब छाप भन्ज्याङबाट चाहिँ तल उता के ठ्याक्कै त्यो ठाउँको नाम मलाई याद भएन, जस्ट तल झर्न नि मिल्यो, अर एल्स त्यहाँबाट चन्द्रगिरी गएर झर्न नि मिल्यो, अथवा त्यो थानकोटबाट त्यो चन्द्रगिरीको बाटोबाट बाटै बाटो झर्न नि मिल्यो, एउटा अप्सन है। अर्को अप्सन चाहिँ ओके म उकालो चाहिँ हिँड्दिनँ बट म हिँड्छु, त्यो भयो भने चाहिँ के पनि गर्न मिल्छ भन्दा चन्द्रगिरी गयो, वान वे केबल कार लिएर माथि चढ्ने, अनि चन्द्रगिरीको अपोजिट साइडमा झर्ने हो कि, त्यो चाहिँ सर्लक्कै ओह्रालो हो। अनि चन्द्रगिरीबाट ठ्याक्कै झरे पछाडि त्यो माता तीर्थ आउँछ, माता तीर्थ, यस माता तीर्थ आउँछ, अनि त्यहाँबाट अलिकति अझै तल झरे पछाडि चाहिँ छाप भन्ज्याङ आउँछ। अब त्यहाँबाट you decide where to go हुन्छ त, जस भ्याइन्छ। यो चाहिँ त्यति धेरै टाइम लाग्दैन, मोस्ट प्रोभाब्ली 3-4 आवर्स त्यति पनि लाग्दैन। अनि अर्को अप्सन, अब बाइक छ मसँग, म दिउँसो हिँड्छु, खानासाना खाएर आरामले दिउँसो हिँड्छु भनेदेखि चाहिँ 12 बजे 1 बजेसम्म हिँड्यो भने पनि माता तीर्थ जाने, त्यहाँ बाइक लाउने, अनि त्यहाँबाट अलिकति हिँड्यो भनेदेखि मेबी 1 आवर पनि हिँड्न पर्दैन, त्यतिमा पुगिन्छ छाप भन्ज्याङ चाहिँ। अनि कस्तो हो भन्दाखेरि त्यहाँ हुस्सु लागिरहन्छ, अलिकति हल्का रेनी वेदरमा गइयो भने त्यहाँ एउटा रिजोर्ट पनि छ, चियाहरू खान मिल्यो अनि हल्का भ्यू, त्यही हो।
Okay, so I think Chhap Bhanjyang will definitely be मेरो नेक्स्ट लिस्टमा होइन। So probably something we can do Saturday Sunday बिदामा पनि वान डेमा गुड एक्सप्लोर होइन। Okay, so moving on, vlogging नेपालमा गर्दा चाहिँ it has own sets of challenges होइन। सो ट्रान्सपोर्टको कुरा भयो होइन, टेकको कुरा भयो, वेदरको कुरा भयो होइन। कस्तो स्ट्रगल हुन्छ क्यामेरा लिएर अथवा गोप्रो लिएर ट्राभल गर्दाखेरि होइन? I know rural साइडमा जान त obviously there is a lot of challenges, but then हामीले हुन्छ नि युट्युबमा हेऱ्यो अथवा कहीँ हेऱ्यो, ओके यो बाटो राम्रो रहेछ, यहाँ पुगिने रहेछ भनेर रिसर्च गरेर जाँदा पनि कस्तो खालको स्ट्रगलहरू भेट्न सकिन्छ? What have you experienced?
Okay, यो ठ्याक्कै बाटोको कुरामा चाहिँ रिसेन्टली भाल्चे जाँदाखेरि चाहिँ हामी त्यही अब अहिलेलाई त रिलहरूमै हेऱ्यो, ओइ यो ठाउँ राम्रो रहेछ भन्यो गयो होइन। सो त्यस्तै रिल हेर्दाखेरि चाहिँ हुन्छ त भाल्चे नाइस छ भन्ने भयो। अनि त्यहाँ रिलमा चाहिँ 2 आवर्स फ्रम काठमाडौँ लेखेको थियो कि, वाह 2 आवर्समा पुगिन्छ, 4-5 घन्टा इन्जोय गरिन्छ, 2 आवर्समा फर्किन्छ हुन्छ त। हामी बिहानै निक्ल्यौँ, बट लिटरल्ली बिहान 7:30 8 बजीतिर हिँड्दै गर्दाखेरि अब अलि स्पिड चाहिँ चलाउँदैनौँ हामी, ठिकै ठिकै स्पिडमा हुन्छौँ। सो हामीलाई पुग्दा पुग्दै 11-12 नै बज्यो, नै सरी 1 बज्यो कि। अब हराइयो बिचमा, त्यही हो गुगल म्याप्स, कसैलाई सोद्धाखेरि यो बाटो खतम छ अर्को जानु, त्यस्तो गर्दा गर्दा हुन्छ त अब कता बाटो के हुन्छ के हुन्छ, कहिले बाइकले नै धोका दिन्छ। त्यस्तो गर्दाखेरि चाहिँ त्यो 2 आवर्स भनेर प्लान गरेर गएको ठाउँमा हामीलाई लिटरली बिहान 7-8देखि 1 बज्यो कि, त्यो 4-5 आवर्स जति लाग्यो। सो प्लानिङमा चाहिँ अलिकति आफैले पनि सोचेर हेरेर जानुपर्ने चाहिँ हुन्छ। अनि अर्को अब क्यामेराहरूको च्यालेन्जेस चाहिँ मैले चाहिँ पर्सनली त्यस्तो फिल गरेको छैन, किनभने गोप्रो आफैमा नि वाटरप्रुफ हुन्छ नि त। अनि मैले रेकर्ड गर्ने चाहिँ गोप्रो र आफ्नो फोनमा मात्रै हो। बरु एउटा साथी चाहिँ चाहिन्छ कि लाइफमा, यो चाहिँ गाह्रो छ, सँगै हिँड्ने साथी चाहिँ एउटा चाहियो।
Okay, so company is also something that should be there भन्ने।
यस, because उसले क्याप्चर गरिदिन्छ कि, आफूले त बाइक पनि चलाइरहेको हुन्छ एट टाइम्स, अनि पछाडि बस्ने मान्छेले पनि क्याप्चर गरिदिन्छ नि। अब आफूलाई रेकर्ड गरिदिनु पऱ्यो भनेदेखि अभियसली साथीलाई भन्नु पऱ्यो होइन कि त। अब आफैले रेकर्ड गर्दाखेरि चाहिँ अब स्ट्यान्डमा मिलाऊ, त्यो गर, टाइम एकदमै, अनि आउटपुट पनि त्यति सेटिस्फाइङ नहुनसक्छ कि, त्यही भएर you need a friend.
Okay. So travel with a friend is or friends is probably better सोचाइमा। Okay. So next question मा जाँदाखेरि होइन, if you could build one or more dream project नेपालभरिमा होइन, that would define your legacy as engineer अनि ट्राभलर बोथ, त्यो चाहिँ के हुन्थ्यो होला?
यसो अब ठ्याक्कै इन्जिनियरिङलाई नै रिलेट गर्ने भए चाहिँ ओके, म सिभिल इन्जिनियरिङमा छिर्नुको one of the cause है, not just this, one of the cause चाहिँ के पनि थियो भन्दा अब ड्याडलाई पहिल्यैदेखि देखिरहेको, he's not a civil engineer त होइन, जस्ट ड्याडलाई देखिराखेको। अनि साइटहरू जान पाइन्छ भन्ने थियो कि, साइटहरू जाने, साइटहरू गएर घुम्ने, एक्सप्लोर गर्ने हुन्छ त। अनि त्यही भएर म सिभिल इन्जिनियरिङतिर डाइभर्ट भएको एउटा रिजन चाहिँ यो पनि भयो होइन। अनि अब प्रोजेक्ट नै भन्दाखेरि चाहिँ एउटा के चाहिँ हुन्छ भन्दा, अहिले भने नि ठ्याक्कै गुगल म्याप्सले चाहिँ एट टाइम्स रङ रङ भन्दा पनि अब एकदम गोरेटो बाटो हुन्छ, उसले बाटो देखाइदिन्छ कि। अनि बाटो सिधा देखाइरहेको हुन्छ, तर त्यहाँ एक्चुअली घुमाउरो बाटोहरू हुन्छ है कति ठाउँमा। अनि त्यसले गर्दाखेरि मिसक्यालकुलेसनहरू अनि टाइम बढी लाग्ने त्यस्तो हुन्छ नि त। सो एउटा के चाहिँ गर्न सकिन्छ भन्दा रोडलाई चाहिँ भिडियोको थ्रु म्यापिङ गर्ने कि, अनि त्यो भिडियोको थ्रु म्यापिङ गरेर त्यसलाई चाहिँ हुन्छ त पब्लिकली एभाइलेबल गराउने, सो that कोही पनि जाँदाखेरि एकचोटि सर त्यो भिडियो हेऱ्यो भनेदेखि चाहिँ he or she will be okay हुन्छ त, उनीहरूलाई खोज्नलाई त्यस्तो अप्ठ्यारो नपरोस्। त्यो एउटा भयो। अनि अर्को चाहिँ के पनि गर्न सकिन्छ भन्दा, जस्तो बुढो मान्छेहरू हुन्छन् नि, बच्चैदेखि अब पहिला त त्यस्तो रिसोर्सहरू पनि थिएन, केही पनि थिएन, अहिले पो बाइकहरू छ, मान्छे हिँड्न सकिरहेछ होइन। बट एट मान्छे त हो होइन, अभियसली अब मनमा हुन्छ नि त घुम्न जान पाए भए, के हेर्न पाए भए, त्यस्तो खालकोलाई चाहिँ अब अलिकति राम्ररी क्याप्चर गरेर हाल्ने, त्यो नै भयो। अनि अर्को एउटा कुरा चाहिँ अहिले वेदरको नि कुरा भइरहेको थियो ठ्याक्कै हुन्छ त। सो मैले एकजना हाम्रो सिभिल इन्जिनियर नै हुनुहुन्थ्यो सायद उहाँ, जस्ट एकजना दाईको एउटा प्रोजेक्ट थियो कि उहाँले चाहिँ वेदरलाई जुन हुन्छ नि, अब ट्रेकिङहरूमा जाँदाखेरि त रियल टाइम वेदर एकदमै फास्ट चेन्ज हुन्छ नि त, एकदमै फास्ट चेन्ज हुन्छ। सो त्यही वेदरलाई चाहिँ लाइभ हुन्छ त, एउटा त्यहाँबाट लाइभ टेलिकास्ट गरे जस्तो कि अहिले चाहिँ फलानु ठाउँको वेदर चाहिँ यस्तो छ है भनेर चाहिँ एउटा लाइभ टेलिकास्ट गर्ने खालको प्रोजेक्ट चाहिँ उहाँको थियो कि। सो त्यसमा म यदि पार्ट हुन पाएँ भनेदेखि चाहिँ I definitely be interested in that.
Okay, some really good ideas है त्यो चाहिँ जुन चाहिँ नि, because मैले नै पर्सनली फेस गरेको छु। लास्ट विकभन्दा अगाडिकोमा we went एउटा झर्नामा, अनि म्यापले चाहिँ एउटा ठाउँ देखाइरहेको थियो होइन, अनि we did not reach there के। सो सोधेरै जानु परेको थियो। सो यस, it's unreliable. अनि अभियसली कसैको भिडियो केही भए भए that would have been more helpful. अनि अर्को चाहिँ जुन like people who cannot go there physically, उहाँहरूलाई पनि त केही हुनु पऱ्यो ट्राभलको sense. So I guess immersive, जुन अहिले इमर्सिभ एक्सपिरियन्सहरू हुन्छ, भिआर अर एआर हो, त्यसको थ्रुबाट पनि हामीले गर्न सक्छौँ होला अगमेन्टेड रियालिटीमा होइन, which is a very nice project to be honest. अनि जुन हुन्छ नि वेदरको कुरा, because नेपालको वेदर is very के भन्छ चेन्जिङ भनौँ होइन, हामी नि यहीँ बस्दाखेरि अहिले नि सिफ्ट भइरहेछ होइन। सो I think त्यो पर्सपेक्टिभमा चाहिँ it is needed, किनभने हामीसँग डेटा इनफ नै छैन। So that would be a project जसले चाहिँ, किनभने नेपालमा ट्रेकिङ कल्चर एकदमै बढ्दैछ। I feel like हामी इन्जिनियरिङ पढ्न स्टार्ट गरेदेखि it's sky रकेटेडै भनौँ होइन, स्पेसली not just foreigners, नेपालकै आफ्नै मान्छेहरू पनि, यस, डोमेस्टिक टुरिस्टहरू नै एकदमै बढाएको छ होइन।
एकदम। Yes, domestic tourist.
अनि it's going on, अहिले पनि एउटा ट्रेन्डै भएको छ साथीहरूसँग लाइक ट्रेक जाने भनेर। अनि I think people don't know enough about trek, because त्यो त एकदम ट्रेन गरेर एक्सपिरियन्स गरेर गर्ने कुरा भन्ने थियो, तर अहिले चाहिँ फर्स्ट टाइमर्सहरू पनि एकदम अटेम्प्ट गरिरहेको छ। सो I think the वेदरको डेटावाला thing is very good to work on, किनभने there are incidences where people are lost or people are हुन्छ नि stuck in a weather and rescue गर्नु परेको। सो I think त्यो डेटाले चाहिँ रेस्क्युअरलाई र आफै मान्छेलाई नै एकदम हेल्प गर्छ। So very good concepts or ideas भन्छु है म यसमा चाहिँ होइन। So last story relating to travel भनौँ होइन, if there is one story, chaotic पनि हुनसक्यो, फनी नै हुनसक्यो, अर एकदम के भन्छ फियरफुल हुनसक्यो होइन, that did not make it into your vlogs. I know धेरै स्टोरीहरू होला जुन भ्लग्समा भएको छैन, but is there something you want to share that's हुन्छ नि एकदम मेमोरी पनि क्रिएट भएको छ, but at the same time you're like हुन्छ नि मेबी यो नभएको भए हुन्थ्यो, त्यस्तो केही अरू छ स्टोरीहरू?
यस, छ एउटा स्टोरी हुन्छ त, त्यो पनि मलाई ठ्याक्कै याद भएको। यो रिसेन्टली मेरो I think last trek नै पाँच पोखरी थियो। कस्तो भन्दाखेरि ठ्याक्कै लक्ष्मी पूजाभन्दा 2 दिन अगाडि बिदा एकदम मिलाएर ठ्याक्कै गएको हुन्छ त। अनि कस्तो भयो भन्दाखेरि हामी तिनजना साथीहरू गएको थियौँ पाँच पोखरी। अनि गयौँ, त्यहाँनिर पुगेँ, पाँच पोखरी पुगे पछाडि ठ्याक्कै अब पहिला त बुकिङहरू गरिन्छ नि त, आफू बस्ने ठाउँ सेक्योर गऱ्यौँ। अनि ब्यागहरू फालेर अब मेरो माइन्डमा चाहिँ के थियो भन्दाखेरि म मार्दी जाँदाखेरि हुन्छ त, मार्दी जाँदाखेरि चाहिँ त्यहाँको सनसेट जुन मैले अब्जर्भ गरेँ नि, त्यो मेरो अहिलेसम्मको लाइफको सबसे बेस्ट सनसेट नै हो कि। अनि मेरो माइन्डमा कतै न कतै चाहिँ okay, I'll chase the sunset भन्ने चाहिँ थियो कि। अनि इभन I think हामी राम्रै टाइममा पुगेको थियौँ, 4 बजे 5 बजीतिर पुगिसकेको थियौँ, अझै अगाडि नै पुग्यो होला, बट मलाई ठ्याक्कै 4 बजीतिर हिँडेको जस्तो याद छ कि 4, 4:30 बजी। अब हामी माथि निक्ल्यौँ होइन, अनि मलाई चाहिँ अब सनसेटलाई चेज गरौँ भन्ने भयो कि। अनि त्यो चेज गरौँ भन्ने उमा जाँदाखेरि चाहिँ अब ठ्याक्कै पहिला त्यहाँ पोखरीहरू छ नि त, अब पोखरी देख्ने बित्तिकै पहिला त्यहाँ खिच्न, फोटोहरू खिच्न रमाउन थालिहालियो। मेरो साथीहरू त्यहीँनिर रमाउन थाले। अब आफूलाई चाहिँ ब्याक अफ the mind होइन म त्यो सनसेट चेज गर्छु भन्ने थियो कि। सो म एक्लै दौडेँ लिटरल्ली, त्यो रिज लाइन भन्छ नि डाँडाको त्यो चुच्चो हुन्छ नि, रिज लाइनमा चाहिँ त्यहाँबाट सनसेट देखिन्छ भन्ने उसमा चाहिँ अब केटाहरू फोटो खिचिरहेको थिए, के के गरिरहेको थिएँ, म तिनीहरूलाई लिएर गयो भने ढिलो हुन्छ भन्ने भयो, म दौडेँ कि लिटरल्ली त्यो दिउँसोभरि हिँडेर आएको मान्छे पानी पनि बोकेको थिएन, त्यहाँदेखि दौडेर म रिज लाइनसम्म पुगेँ है, जसो तसो पुगेँ। त्यहाँ पुग्दा पुग्दै अब सनसेट यस्तो राम्ररी खुलेन हुन्छ त, एक्सपेक्ट गरे जस्तो चाहिँ केही पनि भएन। ठ्याक्कै यसो हेरिरहेको थिएँ, दुइटा आँखा टल्केको देखेँ क्या मैले, यत्रो सानो होइन, दुइटा आँखा टल्किरहेछ, आफू एक्लै छु, वरिपरि कोही छैन। अनि त्यहाँ पाँच पोखरीमा ढुङ्गा ढुङ्गा छ क्या अलिकति, त्यहाँ ढुङ्गाहरू टन्नै थियो, दुइटा आँखा टल्किरहेछ देखेँ है, यस्तो भयो, दुइटा आँखा छ, के गर्ने होइन, अब तर्सिसकेँ हुन्छ त, अलिकति डराउनु त डराएर हुन्छु, तर्सिसकेँ होइन। यो अब दिमागमा चाहिँ लियोपार्ड हो कि त्यही थियो क्या दिमागमा, I don't know जे भए नि हुन्छ त। दुइटा आँखा टल्केको देखे पछाडि यस्तो डर लाग्यो, हल्का ब्याक भएँ होइन। अनि त्यो त्यहीँ उभिरहेको थियो, मैले एकछिन हेरेँ, अनि त्यस पछाडि फरक्क फर्केँ म, अनि त्यहाँबाट बिस्तारै हिँडेँ सुरुमा। अनि मेरो मुखमा आएको वर्ड चाहिँ हुन्छ नि, म साइलेन्ट भयो भने चाहिँ त्यहाँ टन्नै त्यो दुइटा आँखाहरू अरू पनि देखेला कि, अरू पनि आउलान् कि, झम्टेलान् कि भन्ने भयो। यहाँ टन्नै मान्छे छन् भनेर चाहिँ आफूले हल्का नोइज बनाउनुपर्छ कि भन्ने भयो क्या दिमागमा। अनि मैले लिटरल्ली मे हुँ जियान भनेर गाउन थालेँ क्या त्यो मोमेन्टमा हुन्छ त, पुरै चिच्याइ चिच्याइ मे हुँ जियान भन्दै गाइरहेको छु होइन। त्यो कार्टुन हेरेको याद आयो क्या मलाई, त्यो हुन्छ नि जोम्बीहरू आउँदाखेरि जियानले सबलाई तर्साउँथ्यो नि, ठ्याक्कै त्यही भयो क्या, म मे हुँ जियान भन्दै गाउन थालेँ हुन्छ त। अनि त्यो गाउँदा गाउँदै तल झरेँ, अनि लक्किली मेरो साथी चाहिँ अलिकति माथि आएर उसलाई सेन्स भएको रहेछ कि केही भयो कि भनेर ऊ त्यहाँ बसिदिरहेको रहेछ। उसलाई देखे पछाडि चाहिँ आएर चाहिँ के ल फाइन होइन। अनि ट्विस्ट कहाँ भयो भन्दाखेरि ओके यो सबै भयो होइन, रातभरि सोचेँ ओए आज त ज्यान बच्यो भन्ने भयो। भोलिपल्ट माथि भ्यू पोइन्टमा जाँदाखेरि यसो हेर्छु दुई तिनवटा कुकुरहरू हिँडिरहेको थियो क्या त्यहाँनिर, कुकुर रहेछ कि भन्ने भयो क्या, यत्रो तर्सै हुन्छ त। तर यस त्यो मोमेन्ट चाहिँ एकदमै रमाइलो थियो, आफ्नो चाइल्डहुडलाई पनि रिलेट गरियो अलिअलि। अनि त्यो कस्तो सडन त्यो एउटा इन्स्टिङ्क्ट हुन्छ त, फर्स्ट टाइम भयो मसँग त्यसरी, अनि त्यो कस्तो सडनली।
सो I think त्यस्तो सिचुएसनमा एड्रेनालिन हाई हुन्छ, plus you fear for your safety भन्ने चाहिँ I think mind does very different thing than what you expect भने जस्तो नि भयो, किनभने एक्सपेक्ट गरेको थिएन होला कार्टुनवाला, कहिले हेरेको, रिसेन्टली हेरेको थिएन होला, सो त्यही गीतै मेरो मुखमा आउँछ त त्यस्तो हुन्छ भनेर, because mind does really awesome things होइन। I think त्यो साइकोलोजीसँग रिलेट नै हुन्छ। अनि I think त्यो चाहिँ कारणले नै मेमोरेबल भयो, because if you had figured it out कि ए होइन कुकुरै रहेछ भने you'd have laughed it off, त्यहाँ हाँस्थ्यो होला, कुकुरलाई खेलाउन जान्थ्यो होला what ever, तर त्यो हुँदैन थियो नि त। अनि I feel like आज नहोला तर अगाडि बढ्दा फ्युचरमा ट्रेकिङ अरू गर्दाखेरि त्यस्तो सिचुएसन्स आउन पनि त सक्छ। So I think somehow your mind is kind of prepared for that पनि, सो पोजिटिभ वेमा हेर्न पनि सकिन्छ यसलाई।
यस एकदमै। सबसे पहिलो कुरो त लक्किली लियोपर्डहरू केही पनि थिएन, एट्याकिङ केही पनि एनिमलहरू थिएन। अनि अर्कोचोटिको लागि चाहिँ आइल बी प्रिपेयर्ड कि यस्तो सिचुएसनमा के गर्ने। कस्तो पनि भयो भन्दा त्यो बेला मसँग न पानी थियो न त्यहाँ वरिपरि कोही पनि मान्छे थियो, किनभने पोखरी अलिक तलै नै छ क्या रिज लाइनबाट चाहिँ। अनि म दिउँसोभरि हिँडेको मान्छे त्यहाँसम्म कुदेर गएको, पसिनाले गर्दाखेरि अलिकति डिहाइड्रेसन नै भयो क्या त्यो बेलामा। अनि यो सबै सिचुएसन हेर्दाखेरि अनि अँध्यारो भइसक्यो, अब हुन्छ त I'm gone आज भन्ने जस्तो चाहिँ माइन्डमा हल्का भएको थियो। बट ओके नेक्स्ट टाइमदेखि चाहिँ I will prepare for such situations. Obviously पानी चाहिँ एउटा म भ्यू पोइन्टमा जाने कहीँ पनि जाने होला, पानी चाहिँ क्यारी गर्छु नै गर्छु नभए पनि।
ओके, सो I think एक्सपिरियन्सले नै यस्तो कुरा सिकाउँछ। सुरुमा चाहिँ हामीलाई ती त हो, लाइक सुरुमा ट्रेक गर्दा है मैले यहाँबाट त्यहाँ देखिरहेको छु त्यहीँ त हो म पुगिहाल्छु भन्ने हुन्छ नि त, बट गर्दै जाँदाखेरि टर्न्स आउट कि त्यहाँ पुग्न त धेरै टाइम लाग्छ होइन। सो त्यस्तो केसेसहरूमा चाहिँ I think एक्सपिरियन्सले नै सिकाउँछ हामीलाई। अनि the way you learn कि लाइक म जहिले पानी भए चाहिँ बोक्छु भनेर, अनि त्यो इन्सिडेन्ट अथवा त्यो एक्सपिरियन्स नभए भए अहिलेको ट्रेकमा नि रियलाइज नभए हुन सक्थ्यो। So I think it was good in at the end नै होइन।
एकदमै।
सो हामी क्वेसनतिर अगाडि बढौँ है। अहिले चाहिँ चिया खाइरहेको छौँ, सो पहिला चियर्स है।
ल, अब चाहिँ हामी कुरा गरौँ मोर अबाउट प्यासन, लाइफ र करियर है त। सो धेरै मान्छेहरूलाई चाहिँ आफ्नो प्यासन फलो गर्न एकदमै धेरै इच्छा हुन्छ, but they are scared to leave their job or के भन्छ, लिभ their stability भनौँ न, होइन? त्यसमा चाहिँ के एडभाइस दिन चाहनुहुन्छ?
Why to leave the job? किन छोड्ने, किन कि होइन, म्यानेज गर्न सकिन्छ भनेदेखि किन छोड्ने है? अब जस्तो प्यासन फलो गर्ने भनेर बिहानदेखि बेलुकासम्म 7 दिन हप्ताको म घुम्छु मात्रै भन्यो भने त लाइफ त्यसरी त चल्दैन नि त। There are other perspective पनि, फ्यामिली छ होइन, अब आफ्नो करियर बिल्ड गर्नुपर्ने होला। म घुम्दै गर्दाखेरि I need money नि त अल्टिमेटली, होइन? अनि अब पछि फ्युचर सेक्युरिटीहरू होला, के होला। सो काम पनि गर्ने side by side, you have to manage time, अलिकति टाइम थोरै म्यानेज गर्ने त हो नि। त्यो छोड्न चाहिँ हो नै, छोड्न त।
सो ब्यालेन्स गर्न चाहिँ सकिन्छ।
यस, ब्यालेन्स गर्न सकिन्छ र ब्यालेन्स गर्न ट्राई गर्नु पऱ्यो, होइन? अनि छ त यार, बिदा हुन्छ कि के हुन्छ, मिलाउने, बिदा लिने, कहिले के गर्ने, कहिले बाहना पार्ने अफिसमा, सर म बिरामी छु, त्यही त हो नि।
सो अल इन अल चाहिँ प्यासन भन्ने कुरा चाहिँ छुट्टै एज अ प्रोफेसन गर्नुभन्दा पनि, if it turns to profession ठिकै छ, तर साइड बाई साइड स्टार्टिङ फेजमा चाहिँ गर्न सकिन्छ, गर्नु नै पर्छ।
यसो, if you can make your passion your profession, त्योभन्दा बेस्ट एचिभमेन्ट चाहिँ लाइफमा केही नहोला, होइन? तर if you can't, होइन, अरू अलिक स्टार्ट गर्दाखेरि चाहिँ okay, let's try passion and profession side by side, अनि पछि गएर प्यासनलाई चाहिँ अब आफ्नो प्रोफेसन बनाउन सक्यो भने त you have won in the life.
That's true as well. I mean, प्यासनै profession भयो भने त every day you wake up to do your passion भने त अनि Happiness त है।
Every day is golden day.
अब moving on, you've built your community है। भ्लग्सबाट हामीले युजली कम्युनिटी बिल्ड गर्छौँ। जसलाई ट्राभल गर्ने इच्छा छ अथवा जसलाई ट्राभलको कन्टेन्टको ideas obviously look up to you होला, होइन? अथवा जस्तै मलाई पनि काहीँ ट्राभल गर्न मन लाग्यो, वरिपरि मैले अस्ति सोधेको थिएँ ठाउँहरूको लोकेसनको कुरा, होइन? So someone somewhere comes up to you अनि सजेसन्सहरू केही त लिन्छ होला। एउटा कम्युनिटी बिल्ड बिस्तारै हुँदैछ होला, होइन? अब त्यो कम्युनिटीमा चाहिँ फ्युचरमा गएर will you get support जस्तो लाग्छ कि? अब हामीले कति हेरिरहेको हुन्छौँ नि, लाइक इन्फ्लुएन्सर्सको लाइफ चाहिँ एकदम स्पटलाइटमा हुन्छ, होइन? So one wrong move and you will be like judged in the court of social media भन्ने जस्तो, होइन? What do you think, यो कम्युनिटी बढ्दै गएपछि चाहिँ will it be supporting जस्तो लाग्छ कि will you also have to be careful फ्युचरमा गएर जस्तो लाग्छ?
केयरफुल त अफकोर्स हुनुपर्छ, होइन? आफूले बोल्दै गर्दाखेरि अब एउटा ठाउँमा पुगिसके पछाडि अझै आफ्नो बोलीको त्यो एउटा भ्यालु हुन्छ नि त, people get inspired from you, होइन? सो केयरफुल त अफकोर्स हुनु पऱ्यो, बट I think सपोर्टिभै हुन्छन् मान्छेहरू। मैले पनि स्टार्ट गर्दाखेरि हुन्छ त 100 फलोवर्सहरू, त्यो पनि साथीभाइहरूबाट सुरु गरेको। अहिले ठिकै ठिकै छ, त्यस्तो धेरै राम्रो पनि छैन, बट it's growing, होइन? अनि कोही कोही फलोवरहरू चाहिँ I know हुन्छ त, कहिले कहिले मेसेज गरेर के के सोध्ने पनि हुन्छन्, अनि they constantly react के आफ्नो स्टोरीमा। जेनरली पिपल don't react नि त, तर उनीहरूले चाहिँ जेनरली रियाक्ट गरिदिरहेको हुन्छन् कि, so that shows me their support नि, होइन र? अनि बेला बेला मेसेजहरू नि कसै कसैले गरेर हुन्छ, कता जाँदाखेरि ठिक होला, कसो गर्दा ठिक होला। त्यसले चाहिँ कस्तो खुसी दिन्छ कि okay, I am adding something to someone's life, होइन? मेरो सजेसनबाट कोहीले कोही ट्राभल गर्न गयो, कस्तो खुसी लाग्ने, होइन? अनि मलाई एक दुईचोटि चाहिँ तपाईँ के अरे गाइड हो कि नै भनेर पनि डिएम आएको छ कि एक दुईचोटि चाहिँ हुन्छ त। अनि yes, thinking about to be a guide है, एउटा ट्रेनिङ लिनुपर्ने हुँदो रहेछ, 30-35,000 cost भन्थे एकजनालाई सोद्धाखेरि। त्यो भयो भने चाहिँ I can make my passion and profession same या त्यो अलिकति एउटा स्टेप चाहिँ फरवर्ड हुन्छ, त्यति चाहिँ छ।
I think guide अथवा एक सर्टन सर्टिफिकेसन भएपछि चाहिँ it becomes more real in a sense कि लाइक कसैले पछि केही क्वेसन अथवा केही गर्यो भने पनि you have that
Yeah, you are legally You are legally approved to do that as a profession, होइन?
legally, yes.
त्यो भएपछि सजिलो हुन्छ।
सजिलो भन्दा पनि I feel like it's more के भन्छ, it's more adding to the fact कि like you're not just traveling, you're helping others, अनि it's in a correct way or legal way भन्ने
Yes, obviously.
त्यो बाहेक I think as content creator or influencer or travel vlogger जे भने पनि, होइन, I think the biggest support we can get back is हुन्छ नि, समबडी हुन्छ नि, मैले यो हेरेर, तपाईँको यो हेरेर म यहाँ गएँ and it worked out really good भनेर जुन फिडब्याक आउँछ, because
मेरो सजेसनबाट कसैले ओके हुन्छ त, मलाई चाहिँ एकदम रमाइलो भयो तपाईँले भनेको टाइममा जाँदाखेरि भनेर एकचोटि अस्ति नै भएको थियो क्या रिसेन्टली। मैले भने यो टाइममा चाहिँ गएर फलाना ठाउँ जानु होला भन्दाखेरि चाहिँ उहाँको फिडब्याक चाहिँ एकदमै मजाको आयो कि it gives कस्तो ह्याप्पिनेस क्या हुन्छ त, ओके मेरो सजेसनले चाहिँ कस्तो रमाउनु भयो उहाँहरू भन्ने हुन्छ त।
I think that is also बिचमा एउटा काइन्ड अफ के भन्छ बुस्ट कि लाइक ओके राइट डिरेक्सनमा गइरहेछ यो, because मान्छेहरू आएर मलाई ओके जे भयो राम्रो भयो thank you भनेर भनिरहेछ भने भ्याल्यु एड भयो।
यस,
सो समटाइम्स we question नि त कि मैले के गरिरहेको छु, will it work out, will it won't work out भन्ने जुन हुन्छ, I think त्यो काइन्ड अफ फिडब्याकले चाहिँ त्यसलाई हुन्छ नि त्यो डाउट्सहरूलाई हटाएर जान्छ। So I feel like that is also good कि we interact with the community that we've built होइन। मुभिङ अन होइन, अब करियर प्यासन लाइफकै कुरा गरिरहेछौँ होइन, यो सब हुँदाखेरि पनि बर्न्ट आउट फिल भयो होइन। सो रिचार्ज गर्ने वे चाहिँ ट्राभल बाहेक है, अब ट्राभल त भनियो अलरेडी होइन, you said travel was relaxing part, ब्रेकै travel हो होइन, बट ट्राभल बाहेक how do you recharge in a way कि ट्राभल गर्नको लागि, एडिट गर्नको लागि अर इन्जिनियरिङ लाइफमा काम गर्नको लागि त्यो बर्न्ट आउट चाहिँ हटाएर रिचार्ज चाहिँ ट्राभल बाहेक is there anything that you try?
ओके। खासमा म एकदम गफाडी मान्छे हो कि, अनि गफ गर्न त्यो पनि you know to with home होइन, गफ गर्न चाहिँ एकदमै रमाइलो हुन्थ्यो, तर I'm single, so गफ गर्ने कोही छैन।
Okay,
अनि मेरो रिचार्ज हुने चाहिँ I think होइन, म घरमा पेरेन्ट्सहरूसँग बस्दाखेरि चाहिँ बेलुका इफ कतै जाने छैन त्यस्तो छैन भने चाहिँ पेरेन्ट्सहरूसँग गफ गर्दाखेरि चाहिँ I feel एकदमै रिल्याक्स जस्तो भनौँ न। रेस्ट गर्न भन्दा पनि talking to them makes me more relaxed.
I get that talking to anyone, भनौँ parents, friends, it's obviously helps you recharge होइन। तर as far as I've known you, you try a lot of new things पनि होइन, कहिलेकाहीँ म्याराथन, कहिलेकाहीँ यताउता गरि नै रहेको हुन्छ ट्राभल बाहेक भनौँ है। So does that help you recharge? त्यो लाइक लाइफको एउटा कन्टिन्युटी गइरहेको हुन्छ नि, एउटा एकदम के भन्छ एकदम एउटै प्याटर्नमा गइरहेको हुन्छ लाइफ, अनि you feel like maybe I should do something else, अनि केही हट्के गरौँ भनेर हुन्छ नि, म्याराथन दौडिदियो अथवा के गरिदियो होइन, does that help bring a different energy next विकको लागि?
Of course, यो कुरा चाहिँ ठ्याक्कै मैले अहिले जोड्न खोजिरहेको थिएँ तर मैले बिर्सेँ। कस्तो भन्दाखेरि मलाई एउटा कुरा चाहिँ के पनि डर लाग्छ भन्दाखेरि, ओके म कहिले हिँड्न खोजेँ होइन कुनै राम्रो ठाउँ छ, तर म त्यहाँ हिँड्न क्यापेबलै भइनँ भनेदेखि होइन I can't explore that place नि त। अनि आफ्नो इन्डुरेन्स अलिकति बढाउनको लागि प्लस अलिकति एक्सपिरियन्सेसहरू चाहिँ बढाउन मजा लाग्छ कि, जस्तो यो पोडकास्टमा आउन पनि मेरो लागि एउटा एक्सपिरियन्स हो नि त। मैले सिधै त्यो मेसेज हेर्दाखेरि okay I'm doing this, this is a new experience भन्ने भयो होइन। अनि अलिकति योगाहरू त्यस पछाडि म्याराथन त्यो पनि एउटा एक्सपिरियन्स हुन्छ भन्ने सेन्समा, प्लस आफ्नो इन्डुरेन्स बढाउन कि म ट्रेकिङ गइरहेको छु, मैले आफूलाई पुस गर्न सक्नु पऱ्यो नि त, त्यति बेला चाहिँ it adds भन्ने सेन्समा चाहिँ मैले म्याराथन चाहिँ त्यसरी त्यो भएर चाहिँ खास अलिकति कुद्न खोजेको। अनि यस अफकोर्स त्यो डेली क्याओजहरू हुन्छ त, त्योबाट एउटा डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ अनि माइन्ड रिसेट चाहिँ हुन्छ कि। सो केही नभए नि विकली एकचोटि दौडिन चाहिँ खोजिरहेको छु, तर मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ त्यही त।
होइन? Even if you're saying कि लाइक म यहाँ फुल नदौडे पनि अर लाइक एक हप्तै ग्याप भयो भने 2 हप्तै ग्याप भयो भने, if you're willing and saying कि ओ ल गरौँ भनेर, that's a good step ahead नि, गर्ने सोचेर जानु, रेजिस्टर गर्नु नै it's already a win. अनि I feel like जसलाई चाहिँ अहिले प्यासन, लाइफ अनि एभ्रिथिङ ब्यालेन्स आउट गर्न गाह्रो भइरहेछ, you will be a good example like how you're doing it and you're still like present हुँदा पनि you're happy, त्यो बर्न्ट आउट नै देखिन्न नि त।
Yes of course,
अनि that's why the question is how do you balance भन्ने क्वेसन इम्पोर्टेन्ट भयो क्या। And the way you say it हुन्छ नि, प्यासन अथवा ट्राभल नै ब्रेक भयो मेरो लागि भन्ने, अनि I think that's where people should decide कि के ब्रेकमा राख्ने हो के प्यासन हो एन्ड एभ्रिथिङ होइन। So I guess it makes sense in a lot of way है। नेक्स्ट क्वेसनमा चाहिँ what's the biggest lesson you have learned about yourself while traveling solo or with the crew or हुन्छ जस्ट ट्राभल गर्दाखेरि चाहिँ मेन बिगेस्ट लेसन चाहिँ मैले के सिकेँ जस्तो लाग्छ?
you will never have time के हुन्छ त, इभन घुम्नै जानलाई पनि मसँग टाइम हुँदैन कि until you manage it. So time manage गर्न चाहिँ एउटा।
सो
अनि अर्को कुरा चाहिँ ट्राभलिङ सोलो भने नि त, खासमा म साथीसँग जान्छु भनेर मैले सोचेँ भनेदेखि चाहिँ त्यो प्लान जेनरली एक्जिक्युट हुँदैन कि, जेनरली not always. केटाहरूको के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ। सो ट्राई एक्सप्लोरिङ एलोन कि, once you started living alone त्यस पछाडि you don't need हुन्छ नि। अफकोर्स साथीभाइहरूसँग जान छुट्टै फन छ, तर एक्लै जाँदाखेरि जुन माइन्डमा चल्ने थट्सहरू अनि बिहानदेखि बेलुकासम्म अब एक्लै हुँदाखेरि त अभियसली खासै बोलिँदैन, अथवा नयाँ मान्छेहरूसँग इन्टरेक्ट गर्दाखेरि न्यू एक्सपिरियन्सेस न्यू कुराहरू त्यो त भइ नै हाल्यो, तर आफ्नै भित्रको जुन थट्सहरू हुन्छ नि, एउटा मेडिटेटिभ स्टेट हुन्छ कि त्यो just you will gain You get to know yourself better भन्छन् नि। तर यो मैले भन्दै गर्दा भन्दा पनि एक्सपिरियन्स it के, आफूले गएर एकचोटि एक्सपिरियन्स गर्दाखेरि चाहिँ you know better हुन्छ त।
I think लाइफमा चाहिँ friends, family and everything is a lot important. तर I think हामी धेरै कहाँ मिस आउट हुन्छ भन्दा we don't meet with our self enough के, किनभने usually school गइन्छ, that's a thing where with lot of people, teacher, students हुन्छ होइन।
Yes,
अनि त्यो ग्रेजुअली चेन्ज भएर अफिस लाइफमा गइन्छ, कलिग्सहरू हुन्छ, so there is no much time where we sit with just our self होइन। And I think that's really important, not just sit with our self to like हुन्छ नि rethink or reimagine what we are भनेर होइन।
obviously,
And that's important. I think traveling or solo trek does that भन्छु, किनभने बिहानदेखि बेलुकासम्म हिँडेको छ, त्यो मोनोटोनस हुन्छ, plus it forces you to talk with new stranger people I guess होइन।
of course,
एक्सट्रोभर्ट अलिकति बढी हुन पनि त्यसले पुस गर्छ होला होइन। सो I think travelling सोलोको पनि एउटा छुट्टै kind of why do we need it भन्ने टपिक अभियसली त्यसको भइहाल्छ होइन। त्यो बाहेक the way you said कि लाइक म यस्तो यस्तो प्लान गर्छु अनि यो छुट्टी लिन्छु अनि घुम्छु भन्दा पनि हुन्छ नि, ल अब आज स्याटरडे छ, let's go, let's grab it भनेर घुम्नुमै the win हुन्छ, because त्यो प्लान स्टफ त होला eventually, but the lot of time missed in between will be regretful पछि गएर।
yes
So travel is not about planning and executing that, but more of random spontaneous, ल let's go explore.
yes, ठ्याक्कै भन्दा भन्दै आयो कि हुन्छ त। कस्तो भन्दाखेरि मैले भने नि, प्लान गरेको कुरा चाहिँ जेनरली एक्जिक्युट हुँदैन कि। अनि जुन दिन चाहिँ आज बिहान उठ्यो, फलाना ठाउँ जाउँ भन्यो अनि निक्ल्यो, त्यो एकदम ऱ्यान्डम प्लान चाहिँ कस्तो वाउ भएर जान्छ कि पछाडि गएर। अनि अर्को कुरा चाहिँ जस्तो एक्लै ट्राभल गर्दाखेरि चाहिँ you learn to interact with people, obviously you learn to bargain हुन्छ त। ट्रेकिङहरू जाँदाखेरि चाहिँ बार्गेन गर्न सिकिन्छ, मान्छेहरूसँग इन्टरेक्ट गर्न सिकिन्छ, मान्छेलाई चिप्ल्याउन जानिन्छ कि। अब त्यही त हो नि, हिँड्दाखेरि केही आफूलाई परेको समस्याहरूमा अलिकति सहुलियत के गरिदिने खालको त्यो मान्छेलाई चिप्ल्याउन जानिन्छ होइन। त्यस पछाडि अब डिफ्रेन्ट टेरेनहरूमा हिँड्दाखेरि त्यो माइन्डमा जुन थट्सहरू आइरहेको हुन्छ नि, एकदम ऱ्यान्डम थट्स हुन्छ कि you will never think हुन्छ त, तिमीलाई कहिले यो थटै आउन सक्दैन कि मैले यस्तो पनि सोच्न सकेँ भनेर, त्यस्तो थट्सहरू आउँछ कि बेला बेलामा। त्यो भयो। अनि यस नयाँ ठाउँमा जाँदाखेरि आफूले एडजस्ट गर्न सिक्नेदेखि लिएर सानो सानो कुराहरू कति एड भइरहेको हुन्छ, इभेन्चुअली त्यो त्यति बेला थाहा हुँदैन, पछि गएर it reflects in your life, त्यो चाहिँ हुन्छ।
Solo travel is something like I want to do as well. तर I feel like धेरै नै इजी हुन्छ when you travel with a partner or a friend or a family हुन्छ नि, कोही भयो भने चाहिँ it's lot easier because you get away with a lot of things. जस्तै you said कि बार्गेन आफैले गर्नु पर्यो, केही इन्टरेक्ट गर्नु पऱ्यो नि आफैले गर्नु पऱ्यो, because अरू कसैले त गरिदिँदैन नि त एक्लै भएपछि। अनि
तर के हो भन्दाखेरि, okay, you travel with your friend अलिकति सजिलो त अफकोर्स हुन्छ, तर फेरि you are again in the same loop के, 9 to 5 को यो जुन लुप छ नि, अहिले पनि त हामी मान्छेहरूसँग इन्टरेक्टै गरेर हुन्छौँ नि त। You don't get to stay with yourself क्या, एक्लै बसेर जुन थटहरू आउँछ नि, त्यो कुरा चाहिँ फेरि साथीसँग हुँदाखेरि चाहिँ फेरि मिस भइ नै हाल्छ कि कता कता। सो त्यही भएर पनि बेला बेला, not always travelling with friend आफै एउटा राम्रो भाइब, छुट्टै भाइब त छँदैछ, बट I will suggest होइन, at times you should go alone also कि। मिलिरहेछ भने गो विथ your friends, मिल्दैन भने go alone, but just go के। घर बसेर फोन चलाउनु, स्क्रिन टाइम बढाउनु भन्दा चाहिँ I think that will be far more better for physical health होइन, अनि आँखा पनि राम्रो हुन्छ।
त्यो
अनि अर्को कुरा ठ्याक्कै एउटा एड गर्नु मन लाग्यो, पोस्टपोन चाहिँ कहिले पनि नगरौँ कि, ए यार पछि गर्छु भन्यो, पोस्टपोन गरिदियो ल होइन, अब पछि त्यो कहिले नै आउँदैन। त्यसै भयो, एकचोटि खिम्ती जाने भन्ने थियो, म खिम्तीमा जन्मेको हुर्केको, अनि खिम्ती जान एकदमै मन थियो होइन, अनि यो हप्ता छोडिदिउँ अर्को हप्ता जाउँ भनेर पोस्टपोन गरिदियौँ कि हामीले। त्यही बेलामा ठ्याक्कै त्यो रोसी खोलाको त्यो बाढी आएर बाटो नै भगाएर लग्यो। अब त्यहाँ पछाडि जाने कहिले मौकै मिलेन। सो त्यही भएर मिलिरहेको छ एक्जिक्युट चाहिँ गरिदिइहाल्नु, नभए त्यो फेरि एक्जिक्युट हुँदैन जेनरली।
होइन, के सोचिन्छ भन्दाखेरि अब सायद मेबी 2 मन्थ्समा म अलिक फ्री हुन्छु अनि 2 मन्थ्समा जा बिदा छ भनेर अनि पोस्टपोन गरिन्छ वा प्लानलाई पुस गरिन्छ, बट 2 महिनापछि के हुन्छ हुनु होइन, जस्तै बाढी आयो what ever, बिदा नमिल्दा के होला होइन।
Yes, that's never happening. Yeah, nobody knows.
So I get it, plan बनिएपछि execute गर्नु एकदम जरुरी नै हुन्छ।
गरिहाल्नु गरिहाल्नु, नभए it's not happening.
Okay, execute गरिहाल्नु यहाँ त, like the podcast we did होइन, एक्जिक्युट गरिहाल्यौँ हामीले अल बिचमा।
Yes, exactly. Thought आयो दिइहाल्ने हो, जति डिले गर्यो त्यति त्यो कुरा चाहिँ अब थट सोच्न थालिन्छ कि ओइ यसो गरौँ कि उसो गरौँ। थट आयो दिइहाल्यो सक्यो, नभएदेखि यहाँ जाउँ कि त्यहाँ जाउँ, त्यो थटहरू डिफ्रेन्ट आउन थाल्छ। And when you start having options, सक्यो।
कुराले केओस ल्याउँछ, सो केओस कम गर्नु पऱ्यो basically.
Yes, exactly.
Okay, so अब फाइनल फेजमा छौँ हामी होइन पडकास्टको। So okay, so what is next for you अनि any dream destination you are planning to cover soon?
So next भन्दाखेरि चाहिँ अब अभियसली त्यही हो, बिदा एन्ड अल मिलाउनुपर्छ होइन। बट लकिली अब स्याटरडे सन्डे बिदा हुन लाग्छ मेरो, सो मिल्छ अब चाहिँ धेरै। अनि मैले अहिले ठ्याक्कै वेदर र सिजन मिलेको भएर चाहिँ I was planning for Kori है। बजेट वाइज पनि मिल्छ, टाइम वाइज पनि मिल्छ, अनि एकदम वाउ छ, लाइक त्यो फ्लावर्सहरू अनि ब्याकग्राउन्डमा त्यो जुन ग्रिन ल्यान्डस्केप अनि त्यसको पछाडि माउन्टेन अनि इन बिट्विन चाहिँ त्यो बादलहरू, यस्तो मजाको हुन्छ अहिले चाहिँ होइन। त्यही भएर म चाहिँ कोरी चाहिँ एकदमै प्लान गरिरहेको छु, लाइक जसरी पनि जान्छु भन्ने छ माइन्डमा। बट अघि मैले भनेँ नि अघि, प्लान मात्रै हो कि I don't know कहिले एक्जिट हुन्छ के हुन्छ, but let's see.
Okay, so plan बनाएर I think date fix भएपछि एक्जिक्युट चाहिँ गर्नु like you said, but Kori is a beautiful place. Like म पनि फ्यु ट्रेक्सहरूमा गएको छु अहिलेसम्म। गोसाइकुण्ड पुगेँ होइन, अनि it was first trek मेरो गोसाइकुण्ड थियो। अनि Gosaikunda is a difficult trek होइन, तर फर्स्ट टाइम त्यो गरेँ चाहिँ मैले यति गरेँ चाहिँ I can do others भन्ने नै भयो होइन।
Okay,
अनफर्चुनेटली त्यसपछि तिलिचो ट्राई गर्दा मलाई सिकनेस भयो, एल्टिट्युड sickness भयो and I to rush down होइन।
altitude sickness,
अनि I think त्यहाँबाट नि एउटा मिस्टेक सिकियो कि लाइक because तिलिचोमा कस्तो छ भन्दा खाङसारसम्म you can go गाडीमा होइन, अनि सिधै बेसी सहरबाट खाङसार पुग्दाखेरि एल्टिट्युड चेन्ज एकदम धेरै भयो होइन।
of course,
I didn't realize it, सुतेपछि I blacked out कि लाइक I felt केही रङ छ, म जुरुक्क उठेँ अनि मम साइडमा भने चाहिँ मलाई गाह्रो भयो भने होइन ब्ल्याक्ड आउट कि मम मेड मी लाइक हुन्छ नि try to make the temperature down, अनि बल्ल कति मिनट्सपछि नि I revive होइन।
yes, okay,
अनि सो के भयो त्यो एक्सपिरियन्सले भन्दाखेरि I know trek भने एकदम डिफिकल्ट हुन्छ, सो लाइक 4 दिनको बिदामा म यो ट्रेक अथवा 2 दिन बिदा छ म यो ट्रेक भ्याउँछु because गाडी पुग्छ भनेर you should never do that रहेछ।
no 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 no,
So again places like I want to go Tilicho again just to prove कि I can do it हुन्छ नि, बेटर प्लानिङ सहित, not any mistakes गरेर। अल्सो कोरी, लाङटाङको whole trek, that's are something like हुन्छ नि I want to try as well. So I get by the meaning कि एकदम ब्युटिफुल ठाउँहरू छ नेपालमा होइन, that we have not yet reached भन्छु म, अझै ठाउँहरू बाँकी छ होइन।
धेरै छ, धेरै छ। अब जस्तो रिसेन्टली एउटा लप्सी भनेर अहिले फेमस हुन थाल्यो होइन, अलि पहिला कसैलाई खासै याद थिएन होला कि यो ठाउँको बारेमा अथवा थाहा थिएन होला होइन।
अनि
अनि एउटा मकालु वरुण बेस क्याम्प खासै पपुलर छैन अहिले, बट एकचोटि सर्च गर्दा that will be I think nice होइन, एकचोटि सर्च गरी हेर्नु। अनि अझै कति ठाउँहरू त एक्सप्लोरै भएको छैन, बाटै पुगेको छैन, बिस्तारै एक्सप्लोर हुँदै जान्छ, ठाउँहरू निक्लिँदै जान्छ। अनि
हो, I mean but I feel certain पोइन्टमा चाहिँ maybe some places are should be undiscovered हुन्छ नि, because ट्राभलमा experience गरे होला नि, because people like you, me or someone who is like हुन्छ नि consciously travelling in a way कि हामीलाई हुन्छ नि ट्राभल गर्नु छ तर I want अरू मान्छेलाई पनि यस्तै एक्सपिरियन्स होस् भनेर we try not to throw things यताउता होइन, we try to be careful about त्यहाँको इन्डिजिनियस प्लान्ट्स or animals or whatever होइन।
okay, I got it. Yes, एकदमै।
तर धेरै हाम्रो कल्चरमा चाहिँ त्यो प्र्याक्टिसेसहरू छैन नि त।
यो ठ्याक्कै अस्ति भर्खरै एकजना क्रिएटरले, मैले चिनेको अलि राम्रै क्रिएटर हुनुहुन्छ, नाम चाहिँ नलिउँ होइन, उहाँले चाहिँ एउटा त्यो फुलको बुके जस्तो बनाएर पुरै हातमा राखेर एउटा भिडियो बनाउनु भएको थियो। अफकोर्स एस्थेटिक एकदमै थियो, बट सेन्स त्यो फुल टिप्न चाहिँ ठिक हुन्थेन कि। मसँग नि एउटा भिडियो छ पहिलाको, बट मैले खिचेँ होइन त्यो भिडियो चाहिँ हुन्छ त, बट I don't suggest हुन्छ त। त्यो देखेर मलाई कस्तो नराम्रो लाग्यो कि म त्यहाँ गएँ भने त्यो फुल त्यति बेला त्यहाँ हुँदैन नि त होइन, अरू कोही त्यहाँ जान्छ, त्यो फुल एक्सपिरियन्स गर्न जान्छ, but you miss out that नि होइन र। सो यो अब के भन्नु कि बिस्तारै अब मेबी सोध्छन्, अब बिस्तारै आउँछ कि हेरौँ, अलिक फोहोर नगरिदिने।
I think सोध्छन् भन्दा पनि it's an individual responsibility that you should have. जस्तै
यस, त्यही त, अब माइन्डमा यो कुरा त राख्नु पऱ्यो नि त, I am a travel creator होइन, अनि मैले नै फुल टिपेर हिँडेँ भनेदेखि अरूले त के गर्छन् भन्ने हुन्छ नि, एउटा माइन्डमा त्यो कुरा त सोच्नु पऱ्यो नि त, कन्टेन्ट क्रिएटर भए पछाडि त्यही मिस भयो कि।
सो I think इन्डिभिजुअलमै आफैमा हुनुपर्छ पहिला त, कसैलाई सिकाएर सिक्ने होइन। अनि I feel like coming जेनेरेसनहरूलाई because a lot of content त उनीहरूले कन्ज्युम गर्छ नि त, अनि सेलेक्टिभ त हुँदैन, सो त्यही प्र्याक्टिसेस बस्ने न हो।
अफकोर्स
So I feel like Nepal as a country is really really beautiful, तर अहिले I feel like धेरै अनडिस्कभर्ड लोकेसन अनडिस्कभर्डै होस् भन्ने किन लाग्छ भने I feel like नेपालको पिपल अर बाहिरको people are not ready for it yet.
Because त्यो डिस्ट्रोय नै हुन्छ इभेन्चुली भन्ने छ मेरो चाहिँ। बट I'm not saying कि त्यो कहिले नहोस्, इभेन्चुली होस्, but very प्रोटेक्टेड वेमा होस्।
But I am selfish है, म चाहिँ सेल्फिस है, मलाई त घुम्न मन छ, अनएक्सप्लोर्ड प्लेसेसहरू भयो भने I will
होइन, अनएक्सप्लोर्ड इन अ सेन्स कि लाइक जानै नसकिने होइन नि त, तर अभियसली त्यहाँ बस्ने ठाउँ नहोला, you have to camp or त्यहाँ खाने गाह्रो होला अर what ever होइन, त्यसमा आफ्नै छुट्टै फेरि स्ट्रगल, मजा, एक्सप्लोरेसन छ होइन।
of course
तर एक्सेस धेरै बनाइदिएर चाहिँ I feel like swarm of people एकैचोटि गएर टुरिज्म बढ्ला, त्यहाँको लाइक इकोनोमीमा बेटर होला, बट लट अफ ब्याक साइड्सहरू पनि छ नि त त्यसको। So travelling, but travelling responsibly भन्छु है म चाहिँ।
yes, travel but responsibly, एकदम एकदम नाइस वर्ड भने कि।
If you had to choose one, engineering or vlogging for the rest of your life, which one would it be? एउटा मात्रै चुज गर्न पाइन्छ है अब चाहिँ।
यो अलि चुज गर्ने लायकको क्वेसन भएन कि, तर
इन्जिनियरिङ अर ट्राभल भनौँ न त ल, भ्लगिङ पनि नभनौँ, you don't have to vlog. Engineering, travel, which would?
okay then यो क्वेसनै भ्यालिड भएन कि खासमा। अफकोर्स ट्राभलिङ हो कि, तर चाहियो पैसा चाहियो।
Okay, if you have enough money, I think you're okay to leave engineering.
I am living it, I am living it.
Okay.
दुनियाँले जेसुकै सोचोस्, घरमा जति गाली गरे पनि I am living.
Okay. So traveling is something passionलाई प्रोफेसनमा लग्यो भने you will leave the engineering thing and probably go for
खोइ I don't know है, म छोड्छु नै होइन, छोड्छु नै भन्ने त छैन, तर प्यासनलाई प्रोफेसन बनाउन चाहिँ of course.
अब चाहिँ I don't know. Okay. So सकिन्छ। Okay. So that was the last question. है, thank you for being here.
Thank you for the tea.
Welcome. Before going, we have some gifts for you.
ओहो ए
So त्यसको लागि चाहिँ we would like to give you something. Some are from us, some are from our partners. म त्यो दिँदैखेरि एक्सप्लेन गर्छु है त।
हुन्छ हुन्छ,
सो फर्स्टमा चाहिँ यो हाम्रो तर्फबाट भनौँ है, this is like कुरा र केओस हाम्रो पडकास्ट, अनि this is your episode है, अनि there something little bit inside, this all is handmade होइन।
ओके
सो यो चाहिँ आफै अहिले खोलेर यसो एक्सप्लोर गर्नु के के छ है।
Thank you है। फर्स्ट अफ अल यो ह्यान्डमेड भएको भएर चाहिँ मलाई कस्तो खुसी लाग्यो कि समन्स एफोर्ट हो नि त होइन।
Yeah, you can open it.
कस्तो केयरफुल हुनु मन लाग्यो। Caught in the chaos of travel. उइ कस्तो दामी छ यार। I think यो हुन्छ त मेरो यो पेजको चाहिँ I think यो first post card something like this हुन्छ त, यो डेफिनेटली मेरो घरमा चाहिँ म सो गरेर राख्नेछु है।
देखाउँदा नि हुन्छ अगाडि। सो I थिङ्क हाम्रो the best stories happen where the plans end भन्ने ठ्याक्क हाम्रो कन्भर्सेसनमा पनि आएको छ होइन।
अनि where the plan ends, wow.
So यो चाहिँ एउटा यहाँनिर चाहिँ अब मैले धेरै देखाएन, but this is a like yes
यो पढ्न अहिले ठ्याक्कै नभए होला एकचोटि प्लिज,
अहिले नै भनिदिने। ओके
म पढ्छु घर गएर, बट अलिकति सुनौँ न के रहेछ।
ओके ल, this is civil engineering is about building
पढ्ने होइन के भन्ने, आफूले के लेखेको।
भन्ने। ओके, यो चाहिँ कस्तो भन्दाखेरि the guest who come to our show, मलाई चाहिँ के मन थियो भन्दा समथिङ पर्सनलाइज that's handmade जुन हुन्छ नि, I don't want to like buy something अनि गिभ अनि it sits in a shelf or somewhere, अनि मलाई चाहिँ यो पर्सनल दिन मन थियो। सो अलिकति चाहिँ यो के पनि छ भन्दा it's relates to the guest more. So travel is your thing, so यसमा ट्राभल थिम छ भनौँ। एन्ड then यो लेटर चाहिँ के हो भन्दा अगेन पर्सनलाइज भएर something that I think you have to read, you have to feel हुन्छ नि कि अ बिट रिमेम्बरेन्स हाम्रो साइडबाट that you came in the podcast.
Okay, why not, yes
Maybe future you tell your kids कि oh this is where I got भनेर होइन।
of course, this is my achievement के, यो मेरो एचिभमेन्ट हो।
Yeah, so this is that होइन। अनि त्यही हो, अनि this is also a thank you card for being here, obviously यहाँ thank you लेखाएको छ, but also a little message जहाँ चाहिँ लेखाएको छ कि wishing you another year packed with adventure, अनि hopefully it's with a passport and a luggage and a plane as well, and hopefully international ट्रिपको हामीले भ्लग हेर्न पाऊँ होइन।
ओहो, international trip है, त्यहाँ टिकट पनि छ कि?
अनि टिकट त होइन, but we do have some stickers होइन। This is just हाम्रो पडकास्टको related things which I feel as a souvenir दिन जरुरी छ।
ओहो wow, so
This is also a button badge होइन।
wow, thank you.
And हाम्रो लास्टको यो की चेन चाहिँ यो हाम्रो विथ अ पर्सनलाइज नेम है, बाई the way. यसको चाहिँ कुरा गर्नु, this is from our partner, यो चाहिँ केइसी मेकर स्पेसबाट हो, and they made that all in house है, यो मेकर स्पेसमै बनेको हो। सो मेकर स्पेस चाहिँ काठमाडौँ इन्जिनियरिङ कलेज कालीमाटीमा छ अहिले, and they make products like these, laser cutter, 3D printer, any engineering tools that you want to use, you can go है। It's open for everyone, even if you are not an engineering student. So please go check it out.
Okay,
हामीले उहाँहरूको वेबसाइट पनि डाउन इन the description राखिदिन्छौँ। So this is from their side.
And also your name and everything है। So this is to you.
म हेर्नु उत्सुक भइसकेँ।
Okay, so I guess a bit personal पनि छ because त्यहाँनिर we have wrote your name and everything, and I hope it
एकदम दामी छ यार, मलाई एकदम मन पऱ्यो यो चाहिँ। अनि एउटा मात्र word.
And also है, this is also okay, and this is also handmade है, यो मैले आफै बनाएको है।
Thank you. यो थ्रेड?
Yes.
साँच्चै?
Yes.
ओहो।
So this is all. Thank you for coming to the podcast.
Okay guys, यो स्टिकर चाहिँ अब मोस्ट प्रोभाब्ली मेरो कुनै पनि ट्राभल भिडियोहरूमा कतै देखिएला है। बाइकमा टाल्नु अलिकति मिल्दैन होला, बट I try to, होइन?
Okay.
यस, अनि मसँग नि केही छ।
Okay.
So यो चाहिँ मैले होइन, खासमा यहाँ ह्यान्डमेड कुराहरू धेरै देखेँ नि त, अनि त्यस पछाडि ठ्याक्कै मसँग यो भएको मैले यो दिन्छु भनेर राखिरहेको थिएँ, बट अलिकति लाज पनि लागिरहेको थियो क्या दिनलाई, आफूले बनाएको होइन। यो चाहिँ मैले अफिसमा फ्री टाइम हुँदाखेरि, फेरि मेरो अफिसतिर भिडियो छ है, अफिसमा फ्री टाइम हुँदाखेरि चाहिँ मैले Gemini, ChatGPT and little bit Photoshop गरेर आफूले यो आफ्नो एउटा स्टिकर चाहिँ बनाउने कोसिस गरिरहेको थिएँ। अनि त्यहीँ प्रिन्ट गरेको है अफिसकै रिसोर्समा। सो यो चाहिँ एउटा मेमोरी होला कि भनेर मात्रै मैले दिन खोजेँ है।
Thank you so much.
कुरा एन्ड क्याओसलाई।
ल, यो चाहिँ I think really nice concept. I mean, travel, riding plus प्लेसेसहरूको होइन।
एक्ज्याक्टली।
अनि I feel like अफिसमा गरे पनि this is a talent. मान्छेहरूले
अफिसमा पनि नपुगोस् यार।
धेरै काम आउँछ। यो भएपछि ड्राफ्टिङ होइन, डिजाइनिङ पनि आउँछ। So I don't know if that technology, के भन्छ, term is correct or not, तर very creative. Thank you. So हामी चाहिँ अब लगभग एन्डमा आइसक्यौँ होइन। So again, once again, thank you for coming to our podcast है।
Thank you for having me.
So any closing remarks you have from your side?
Okay, so मैले अघि एउटा कुरा चाहिँ कहाँ भन्छु भन्ने भइरहेको थियो, ठ्याक्कै बिर्सेँ। जस्तो एउटा कुरा चाहिँ के डर लाग्छ भन्दाखेरि, अब हुन्छ त, पहिला पहिला चाहिँ स्टार्ट गर्नुभन्दा अलिकति अगाडि भनौँ न, घुम्दाखेरि चाहिँ घुम्ने मात्रै कि, क्याप्चर गर्नेतिर त्यति माइन्ड जाँदै जाँदैन थियो होइन। बट अहिले आएर चाहिँ कस्तो भन्दाखेरि I have to capture भन्ने पनि हुन थालेछ कि। अनि at times I even like feel like म इन्जोय गर्ने भन्दा बढी क्याप्चर गर्न थालेँ कि भन्ने नि हुन थालेछ कि। So I think I fear this हुन्छ त, मैले जुन दिन चाहिँ क्याप्चर मात्रै गर्नलाई ट्राभल गर्न थालेँ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ एउटा मनमा आउँछ त अलिकति फियर जस्तो। So the day I will start just हुन्छ त, त्यो दिन चाहिँ I stop this all things चाहिँ, फेरि पोस्ट गर्न नै छोडिदिन्छु मैले चाहिँ। त्यो चाहिँ माइन्डमा छ, जुन दिनदेखि चाहिँ मैले जस्ट पोस्ट गर्नलाई मात्रै ट्राभल गर्न थालेँ भने।
So travel for you, don't travel for content.
Yes, exactly.
ट्राभलले content बनाउँछ, कन्टेन्टको लागि ट्राभल Okay, that's really good closing remark.
Travel चाहिँ हुँदैन।
I think अहिलेको सोसियल मिडिया कन्टेन्ट जमानामा people tend to forget what was the mission that we started with. So that's a good reminder. Thank you so much. It was so good having you. ट्राभलको धेरै इन्साइट्स नि पायो, प्लस इन्जिनियरिङ भन्दा पनि अफिस बिजी लाइफमा how to manage
अलिकति यस्तै नै हो।
त्यही नै हो है। So at the end of the episode, hopefully in the future we sit again, talk again अनि talk about new adventures and go depth into maybe trekking or something else.
Yeah, why not?
अनि all the difficulties, किनभने त्यसमा टचिङ अझै भएको छैन। So it's a huge topic, travel in itself is. So hopefully that happens होइन। Until then, keep the कुरा coming and chaos managed. Catch you in the next one.
यही।
That's it for the chaos today. If you like your conversations unfiltered, hit subscribe, comment down below, and share it with a friend. Stay curious, embrace the mess, and catch you in the next one.